भात इधर का लाई ये तर भात आता को लाई।
दिएको नि हिजो।
यसरी गाउँ डुल्दै हिँड्ने खाने तपाईँलाई देखाउने। पक्कै पनि भिडियोलाई लाइक सेयर गर्नु होला। यहाँ कटुञ्जे हिँड्दा हिँड्दै त मेरो क्लासमेट पुर्ने
यहाँबाट के अरे यति तारो खेल्न बाट यसो
मोटाएको, पहिला त पातलो थियो अरे, अहिले त मोटाएर ढेमढेम पैसा कमाएर होला नि।
अलिअलि बाख्रा पालेको छु। त्यो नै बिगासे घाँस अलिअलि पलाएको छ र त्यो काट्नु हुने र हिँडेको।
गुड मर्निङ पुनटेक भ्लगरी बस्नुभएका समस्त दर्शकलाई मेरो नमस्कार छ।
ल है।
अहिले म चाहिँ गाउँघरको टुरमा छु। तपाईँलाई विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा मन पराउनु भएको छ। त्यस्तै गरी आजको यात्रा चाहिँ ठुलो बगरबाट कटुञ्जे हुँदै भुरुङ है हजुर, जाउँ त्यतातिर। ऊ त्यसम्म मैले भिडियो तपाईँलाई देखाइसकेँ। यहाँ मजाको मकै सिमीहरू ठाउँ चाहिँ सम्म यो पारी मोटरबाट बेनी जमसुम जाने बाटो, यता चाहिँ विकासे घाँसहरू लगाएको। र पहिला त्यहाँ पनि फार्महरू थियो, के थियो र त्यहाँ?
यो टनेल हो, त्यस्तै टनेल हो। के अरे माथिबाट आएको पहिरोले पुर दिएर तिनवटा खतमै भयो, जम्मा तिनवटा छ।
पहिरोले तिनवटा अझै छ।
तिनवटा छ, त्यहाँ केही पनि लगाएको छैन। माथिबाट आएको नयाँ माटो हुँदाखेरि मल नभएर त्यो दिइराखेको छ।
माथि ठुलो भिर, तलपट्टि सम्म ठुलो बगर र केराको घारी हेर्नुहोस् हजुर। मेरो सुरुवाती ट्रिपमा आज चाहिँ केराको घारी घारी यो सानो गाउँ भए पनि विकासको तरकारी खेती तपाईँलाई देखाइहालेँ, बाख्रा पालन देखाइहालेँ। यता यस्तो छ नजर हजुर। तपाईँले यही त हो नि देखाउने। म घुम्दै गर्दा जहाँ जान्छु त्यसको तपाईँलाई एक्सप्लोर गर्ने देखाउने मेरो इच्छा, मेरो हबी। पैसाको लागि नभए पनि मेरो हबी पछाडि गएर मेरो युट्युब च्यानलमा चाहिँ म आफैले हेर्नु पाऊँ भनेर अहिले चाहिँ ठुलो बगरतर्फ केराको पनि थुप्रै चाहिँ झाङ रहेछ, सानो सानो घर यता चिटिक्कै परेको मकैहरू यता छरेको। विकास भए पनि त्यहाँ ऊ माथिबाट पहिरो आएको रहेछ र यहाँ टनेलहरू बनाएको रहेछ, त्यो पुर दिएको भन्ने कुरा मेरो पुर्ने साथीले भन्यो। र हेर्नुहोस् दाउरा हजुर, दाउरामा पकाएको खानु कति मिठो हुन्छ ग्यास चुल्हामा भन्दा। न्याउली कराएको छ, अलिअलि हावा सुनिन्छ। अब यात्रा सुरु मेरो। यो चाहिँ सानो सानो घरहरू यता, र यता चाहिँ तारो खेल्ने रहेछ हजुर। यता त तारो खेल्ने ऊ त्यहाँ त्यसको एउटा फट्टा छ भने यहाँ चाहिँ एउटा फट्टा रहेछ तारो खेल्ने यहाँ ठाउँ। र उतापट्टि टनेलहरू रहेछ र सानो सानो घरहरू मजाको कुखुरा पालेको यहाँ लोकल कुखुरा ऊ त्यहाँ हो। त्यहाँ यात्रा चाहिँ निकै कठिन हुनेछ। यो माथि डाँडा आउँदै योभन्दा माथि डाँडामा म पुग्नेछु भुरुङ भन्ने गाउँमा। यसै गरी गाउँघर पनि डुल्नु पाइने अनि आफ्नो एक्सर्साइज पनि हुने, हजुरहरूलाई देखाउनु पनि पाउने भएकोले एकदम खुसी लाग्छ। अहिले ट्याक्कै झोला सोला, एउटा पानीको झोलाहरू पछाडिपट्टि झोला यसरी बोकेर हिँड्दैछु। यो मेरो यात्रा चाहिँ त्यहाँबाट माथि हुन्छ अवसर हो, माथि डाँडा आउँदै अर्को भुरुङ गाउँमा जाँदैछु म। टनेल जस्तै यहाँ पनि यहाँसम्म टनेल बनाएको रहेछ, त्यस्तै टमाटो तरकारी खेतीको लागि। तर माथिबाट पहिरो आएर यो पुरै पुरिदिएको रहेछ। यही त नि हजुर खानेको लागि यो दैव प्राकृतिक प्रकोपले पनि एकदम साथ दिँदैन। ओ कालु आइज, जाने अब मसँग है। कता गएको तिमी उता? मोज बनाएर पहिरोले खत्तम पारेर चाहिँ यता कालुको पनि मोज। कालु कता जाने? ढुङ्गा, यो सेतो खालको ढुङ्गा, तर निकै कठिन छ हजुर, एक्सर्साइज पनि हुने। सिधै माथि माथि त्यो डाँडामा पुग्ने हो म। यहाँको भाग पुरै लस्किएर तल चाहिँ त्यो टनल भएको ठाउँमा क्षति भएको रहेछ। पहिलाको पुर्खाहरूले यस्तो भिरालो भिरमा पनि यसरी कमाइ गरेको। अहिले गरा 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 छ, तर यो वर्षौँ भाँजो परेको ठुलो ठुलो रुखहरू उम्रिएको यो खेतहरूमा। परको बेनी मुस्ताङ जाने रोड एकदम चिल्लो चाप्लो। म निकै माथि आएको छु। यो भिरहरू तल देख्दा नि डर लाग्ने यो। आजको यात्रा निकै कठिन छ, पसिना आइसकेको छ। लगभग 5-10 मिनट मात्र म हिँडेको छु, धेरै माथि छ। आजको यात्रा चाहिँ निकै कष्ट हुनेछ हजुर। निकै लामो यात्रा भयो र म हिँड्दैछु। ल एक टाङ नहिँडेपछि बजारतिर निकै हिँड्छु, तर पनि यो ठाडै उकालोमा त साह्रै गाह्रो हुनेछ पसिनाले। यहाँ चाहिँ भिजिसकेको छ। यसरी एक्सर्साइज गरे नि अलिकति लामो बाँचिन्छ कि हजुर। यो अमलाको रुख हजुर, अमला फलेछ तर अलि चढ्नु चाहिँ अप्ठ्यारो छ। यो लोकल गाउँघरको अमला फलेको छ हजुर। ऊ त्यहाँ कालु, मसँग कालु पनि आएछ, कसको कुकुर हो थाहा छैन मलाई, मसँग पछि पछि आएछ। यो वनमा ढडेलो लाउने त ठिकै हो, तर रुख वृक्षहरू एकदम मरेको। ए सल्लाहको रुखहरू रहेछ त्यता। यो रुख ढडेलो आगो नलाए पनि फेरि बाख्रालाई गाईलाई घाँस नहुने। हिँड यता आइज, यता आइज, हिँड बाटो यता हो नि आइज। तलतिर शीतल थियो, अब सूर्योदय उदाइसक्यो। अब गर्मीले पसिना हेर्नुहोस्, यसो गऱ्यो भने कति एक्सर्साइज हुन्छ होला। निकै लामो बाटो छ अझै पनि। यहाँ यो सूर्यले भेटाइसक्यो। मैले बिहानै क्रस गर्नु खोजेको सकिएन। अब यसपछि चाहिँ झन् धुवा निकाल्ने भयो हजुर। तल ठुलो बगर, त्यहाँबाट घुमाएर मोटर बाटो लिएको रहेछ र अहिले म यो सर्टकट बाटो ठाडै उकालो आएको छु। के छ बाँदर? ढडेलोले सब रुख सखा बज्रो न्याउल कराउँदैछ उतातिर। कता हो न्याउल कराएको? त्यहाँ नजिकै अन्नपूर्ण गाउँपालिका यो 2 नम्बर वार्ड म्याग्दी है हजुर। अनि यो दुई तिनवटा तिनवटा चारवटा जति बस्ती बसेको छ यसमा। एउटा तातोपानी बजार भयो, एउटा भुरुङ भयो, त्यसपछि तल ठुलो बगर देखाइहालेँ। यता चाहिँ कटौँजे भन्ने आउँदैछ हजुर। म त्यहाँबाट कटौँजेबाट ऊ माथिको त्यो डिल क्रस गर्नु छ, त्यहाँ भुरुङ मेरो छामाको घर जाने। के को यो बेनी जम्सम मोटर बाटो यो बिच, यो दुईवटा पहाडको बिचमा रहेको र यता आगो लाग्छ, उता पहाडीको चाहिँ दोबा। अहिले म ठिक कटौँजेमा आइपुगेको छु। कटौँजेको पहिलो घर दाउराको रास हजुर है, दाउरै दाउरा। सानो कुकुर यहाँ बसेछ। ए थाहा छैन। ए लोकल कुखुरा पालेछन्। ए लोकल कुखुरा यता गाउँघरमा यो हजुर सानो सानो खोर बनाएर यसरी लोकल कुखुरा पालेछन्। छ्याउ छ्याउ है कुरो तिम्रो
जानु र अहिले बोर्के आएर बोर्के खाने एकछिनमा नि यहाँ जानु पऱ्यो त्यहाँ परेको
यो गाउँघरमा
त्यो त देखेर त निस्क्यो।
के भन्छ र होइन, आगो फुक्ने बनाएको। ए आगोमा फुक्यो भने खाना मिठो हुन्छ नि, ठ्याक्कै पारे भयो दाराहरू ठ्याक्कै गरेको। यहाँ बजानको साग र आमा राम राम।
लेखाले
लेखाली साग ए बजाङ त्यही त नि।
बजाङै।
म त यो गर्मीले यहाँ चिसो पानी
के हो र रक्सी बिहान बिहान रक्सी खाने किन हो र?
खाएको पानी चिसो खाइदिउँ भनेर।
ए यहाँ कति कटङजीमा कतिजना घर परिवार छ भने कति कुरिया छ,
हाम्रो यहाँ कटुन्जेमा झारा त्यता त 15-20 20 18 18 रन चाहिँ हो।
कति घर हुन्छ त्यहाँमा? ए 18 त मारेको धेरै हो नि, 1500-1600 जस्तो।
र त्यस्तै त्यस्तै गरेर काम चलाउ गरिन्छ।
ए
झारा टान टान पर्दाखेरि
अनि सुन्तलाहरू रोपेको छु, सुन्तलाहरू गजबको भएछ नि त्यो।
सुन्तला त गजब भएको छ।
यहाँ मोटर आउँछ तल ठुलो बगर भएको रे, यहीँबाट ल्याएछु बाटो मोटर आउँछ आउनु नि।
यहाँसम्म आइहाल्छ मोटर, गाडी आइहाल्छ, आउने जाने सुविधा छ।
ए ए अँ
र माथि यो बाटो यस्तै यहाँ जोडिएको छ यो बाटो यहाँबाट जोडिएर यसो खन्दै अहिलेको बच्चाले चाहिँ यहाँबाट खन्दै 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 माथि कहाँसम्म पुग्छ भुरुङ जोड्ने भन्ने कुरा छ।
माथि यहाँमा भुरुङ लाने हो। ए मान्छेहरू यहाँ कटुञ्जेको तन्दिर त नारो जारो रहेछन्। यो चस्मा लगाएको टिटिक्कै परेको टी सर्ट लगाएको। ल कोही मन पर्ने छ भने ल कमेन्ट गरेर म त्यो मान्छेलाई मन पऱ्यो भन्नु म ट्याक्कै यहाँ भेटाइदिन्छु कटुञ्जेमा।
ल ल त्यसो भए धन्यवाद सर। म त
कतिवटा छ नि बाख्रा?
गनाउटी मात्रै 60-65 भएलाई अस्ति त धेर थियो घटाकोलाई।
बा 60-65।
हटायो नि,
ए कति विकासेकै गाउनको?
ओ खरिया त
ए
विकासे भन्दा अलि मुनि
मुनि फाइदै भएको छ।
ठिकै ठिकै यो कोही नुन तेल खाने बाटो अरू
सुन्तला नै रोपेछ नि, घर नै चिटिक्कै पारेर बसेको।
रोपेको
कटुञ्जेको तन्दिर त सेतो बाफुले बाफुले ऊ पुरानो नि हो त्यो मान्छे नि त्यस्तो नि। बाबे बाबे है नि बनाएको फेरि देखाइदिने।
मेरो त अघि नै बनाएको। फेरि हेरेर त राम्रो देखाउने कमेन्ट गर।
दुइटै मोटाएको र अनि बाख्रा कानो चराउँछ नि ऊ माथि भिड्नु कानो।
होइन सिधै उमै उमै माथि नै लान्छु, कहिले होइन यसो हुँदो लान्छु
ए अब पिपरा पलाउनु लागेको रे। अब कहाँबाट आएछ रे रोड बाटो?
लान्छु।
यो त बिनीबाटै भनौँ न, यहाँ भिरकाटे
तलबाट। ऊ तलबाट
पुल तरेर यसै गरेर त्यो ठुलोहरू हुँदै गएर उताबाट घुमेर यसो आएर त्यहाँबाट त्यो टर्निङ गरेर
यसोहरू हुने ए यहाँ टुङ्गे छ
यहाँ माथि यो फेरि पछि त कहाँ जान्छ नि यो बाटो?
यो बाटो
माल गारापानी गाममा।
अलि माथि वहीँ जोड्ने त भनेको छन् के अरे,
भुरुङ जोड्ने हो।
ए कति वर्ष पुग्नुभयो नि?
खै कहिले गर्छन् अब।
म त अहिले पुगेँ 76मा लागेँ।
76। ए यो खेरहरू आफूहरू तपाईँहरूको
ऊ तलैदेखि यो गाडी बाटोले चाहिँ
ऊ त अलिअलि खाइदिएछ नि।
दुई भाग गरिदियो के अरे, हुँदो चाहिँ धेरै भाग तलैसम्म नगरेको।
तलैसम्म हो पहिला त। ए कानो घारले पनि जान्छन् हौ त ल न। बुढाबुढी मात्रै बस्ने छन्। यस्तै हो हजुर। छोराछोरी जन्मायो, त्यसपछि नेपालमा बस्ने उनलाई चाहना हुन्न, उही विदेश विदेश, पछि गएर बुढाबुढी टुक्रुक्क मुनि त्यही गरी बस्ने हजुर।
फुर्सद हुँदा हुँदा एकछिन एकछिन खोल्ने नै सधैँ दिनभरि लगाएर खोल्नु पाइन्न।
टाइम पास गर्ने बिहान बिहान कहिले कहिले फुर्सदमा। अब खाना खाने बेला भयो, ढेँडो ओह्राल्दै नि बा मासु सुकाएको खसीको। यस्तो पो गाउँघरको जिन्दगी नि। यस्तो पो खानु पाएको बल्ल बजारमा बस्दै अनि सुत्दै नि सुगर बिरामी के के बिरामी हुँदै
बेटीले देखाएको हो यो। हो बेटीले देखाएको होला।
पख्नु
चाख्नु हाल्ने
र होइले छेकिर मर्छ चामा राखेर हेर्नु।
लो ब्याट्री भयो न।
अस्ति दिन हालेको छैन नि।
पुरुनको साग हो के हो यो?
ल होइन खापर
के हो त हो को
भातै झर्काको लागि यत्र भात ताताको लागि चाहिँ।
दही हो यो बेरालु म्याउ भन्ने।
साइला भन्ने त
यसरी गाउनु डुल्दै हिँड्ने खाने तपाईँलाई देखाउने। पक्कै पनि भिडियोलाई लाइक सेयर गर्नुहोला। यहाँ कटुञ्जेमा आएको छु। ए दाइ भाइले खाना खाउन आउनु भन्छन्। अब डुल्दै गर्दा चिलाउँथ्यो त दबाई गइरहेको थियो, हराएको थियो। हुन्छ खा ठिक छ।
लिएर
ओरेगानो यस्तो खा पो धेरै बाँध्नु पाइन्छ यो मासु। यो हजुर हिँड्ने डुल्ने दाइ भाइले खाना खुवाउँदै।
फेरि गएको छ यो।
कति वर्ष पुग्यो नि उनी?
सोरुनीको बिमारीले के बिरामी भएको
यसले यस्तो गऱ्यो के
प्रेसरले?
प्रेसरले हान्नु।
ए ऊ तल देखिने त्यो सेतो सेतो घरहरू टनेलहरूबाट म यहाँ माथि आइपुगेको छु र कटौँजे भन्ने यो भुरुङ तातोपानीको एउटा टोल जस्तै। यता त भर्ती हुनुको लागि भीम खिच्ने बनाएको रहेछ नि यता। यहाँ पुरानो टाइपको बाख्राको खोर, बाख्रा त देखिन्न, तारा खेल्ने यहाँसम्म मोटरबाट आएको छ, तर मोटर नचलेर घाँस उम्रेको छ यहाँ। काफलको रुखहरू तल देखिने काफलको रुख हजुर, रुखहरू काफलको रुख हो तलको। तारा खेल्ने यता कटौँजे भन्ने ठाउँमा आइपुगेको छु हजुर। म सुन्तलै सुन्तला रोपेको चाहिँ यो कटौँजेको यो बस्ती लगभग थोरै मात्रै यहाँ बसोबास गर्ने भन्ने मैले सुनेको छु र पुरानै टाइपको घरहरू त्यहाँ एउटा राम्रो घर बनेको देखिन्छ त्यता। मोटर बाटो ल्याउँदा ठुलो परालाई काटेर ल्याएको रहेछ र माथि घर भएकोले यहाँ सिँढी हालेर ठ्याक्कै जाने बाटो बनाएको त्यहाँ पुरानो टाइपको घर है हजुर। भुरुङ कटौँजेमा आएको छु र पुरै सुन्तलाको बुटा हेर्नुहोस् हजुर। तलतिर कुखुराहरू, माथितिर भाले बाँध्दैछ। बाबै बाबै, एउटा सब्सक्राइब भऱ्यो, दुईवटा भऱ्यो नि मेरो। नाम के हो नि कान्छ?
दिपेश फगामे।
दिवेश फगामी। पहिलेदेखि यहीँ बसेको हो। दाउराहरू यहाँ पुरै एरिया सुन्तलाको खेती रहेछ यहाँ। यो कटौँजेमा आएको छु र यी पुरै सुन्तला बाटो नि जम्मै तलबाट हिँडेर आएको एकदम सिँढी सिँढी। यो गाउँ बस्ती जस्तो छैन करे, यो चाहिँ एउटा घर अलि तल, एउटा घर अलि उता। सुन्तला सुन्तलाको बुटा, पुरानो टाइपको घर यो। यसरी होचो काठबाट पुरै यो काठले माथि ढलानको ठाउँमा यो काठ हालेर माटोले लिपेको घर। अहिले त बसाइसराई गरेर यहाँ छैनन्। यो पुरै सुन्तलाको बारीहरू तलतिर, यतातिर व्यवस्थित पऱ्यो, व्यवस्थित तरिकाको घर। यतापट्टि पुरानै टाइपको यो पहिले बनेको यो गाउँघरमा यस्तै हुन्थ्यो हजुर। तल्लोपट्टि आगो फुक्ने यतै हेरेर आगो फुक्थे र यति होचोमा खाना बनाएर अहिले पनि आगो फुके त खाना पकाएको जस्तो देख्छु यता। यतापट्टि दाउराको खल्यो यसो गरेर। ए हो, ए तिम्रो दुइटा पाएको यसले? ए हो यो हो यो ए यसले त एउटै पाएछ नि। ए दुइटै जम्ले जम्ले सबै नि। कान पाटे कहाँ आउँछौ? भर्खर म कटौँजेमा आएको छु र कटौँजे एक्सप्लोर गर्दैछु। यो मेरो पुरानो साथी होइन, अब भेट्यो। अब के छ त यहाँको हालखबर कस्तो छ गाउँघरको चाहिँ?
ठिकै छ, के गर्ने अब, अर्ग्यानिक खाने साग सिस्नो खायो, त्यसै त्यस्तो तकरा।
अर्ग्यानिक खाने खाने ए तकरा ए हेर, पहिला पहिला न पुरै यो खेतहरू अहिले पुरै यो बसाइसराई र नकमाउने कारणले यो उतिसको बुटै बुटा। ए अहिले ठ्याक्कै कटौँजेको पहिला यहाँ मेला लाग्थ्यो नि यतापट्टि।
अँ।
त अनि के के पालेछौ त हेर्नु?
बाख्रा छ, धेरै जसो बाख्रा छ, बाख्रा भैँसी लोकल कुखुरा छ धेर, खानु मन लाग्यो त रोप्दै
कुखुराहरू लोकल कुखुरा नि। ए गाउँघरमा के खानु मलाई चौरेगाने खाने, पुरन सागहरू सिस्नोहरू के के को बस्ने बास बनाएको छन्। लोकल कुखुरा होइन देख्छु यहीँ लोकल कुखुरा। ए मकै निहालिदिएको यो हजुर प्योर लोकल कुखुरा। ए हेर्नुहोस् न, यतापट्टि अब मकैहरू लगाएको छन्। मकै चाहिँ हराएर रहेछ जस्तो लाग्छ अहिले मलाई। मकै चाहिँ हराएर रहेछ। यो कटौँजेको डिल्लैमा मेला लाग्ने ठाउँ हो यो पहिला। यो चाहिँ दाउरा आगोमा पकाउने यस्तो छ हजुर। कटौँजे नै आएको छु। भाले सानो सानो चल्लाहरू हेर्नु र सन्चै छौ।
सन्चै छ।
अनि कटौँजेनको हालखबर के छ त नि?
खटाउँदैन बहिरा लाने, हुरी आउने, पानी नआउने, धुलो त बुम बुममा बस्नु परेछ। के
बजारमा भन्दा यहीँ नै राम्रो नि, चिस्नो खानु पाइयो, गाउँघरमा सागसब्जी खानु पाइयो।
साग सब्जी निगो टिपेर खाने
निगुरो ल्याएको नि।
पुल घालेको हेर्नु गएर त बाबु यसै।
होइन। यो जरै जरामा फल्छ रे।
बदम, ए बदम रोपेको बदम खेती सबै उतासम्म हजुर। लोकल केरा ऊ ठुलो पसाएको तल्लोपट्टि न जम्मै केराको घारी, यता मकै, पुरानो घरहरू उता बिचमा, यतापट्टि अहिले आधुनिक किसिमको बनाएको रहेछन्। यहाँ यो कटौँजेको बाटो तपाईँलाई देखाउँदै गर्दा ठुलो ठुलो रुखहरू खेतको छेउमा माथि कसरी काट्यो आउँदैन आमामा, कसरी काटेको रे
माथि कहाँ के भाने थियो त्यहाँबाट त्यहीँबाट स्वार माथि जान्थे गरेर
बाबा।
भाजी राखेर काटेको नै, नत्र त यसै त कहाँ काट्थे।
ए रक्सीमा काटेको नि।
तिन बोतल रक्सीको भाजी र भएन, मैले नि फेरि उताको नि काटेँ। केटाहरूले जसले यो चरेर काट्न सक्छ उहिले चाहिँ 150 पैसा रे एकान जम्मु।
एक सय रक्सीले गर्दा यति ठुलो रुख, ए ठुलो रुखमा चढेर काटेको। ए चराले के खोज्दैछ हौ पर त्यो छेउमा, उताको नि त्यही गरी काटेको।
त्यही दुइटै
म चाहिँ एक तल ठुलो भएर हिँड्दै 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 आएर पुरानो साथी यहाँ लक्ष्मणसँग भेटियो। यो के कुरो हो? यताको हो यो?
नास्पति बनाइसक्यो।
ए नासपतिको बुट्टा पो रहेछ। तलको सबै खेती हो हजुर। म सानो छँदा आउँदाखेरि यो चाहिँ पुरै रुख उम्रेको छ। यो यहाँ अन्न बाली थुप्रै थुप्रै हुन्थ्यो, नलाएपछि त उतिसै उतिस बुट्टा हजुर। यहाँ यो बाटो पनि मान्छे नै नि त अप्ठ्यारो अप्ठ्यारो हुने रहेछ। यहाँ यस्तो छ हजुर। उतापट्टि म सानो छँदा आएको ठाउँमा जाँदैछु। छामाको घर खेतहरू थियो, अहिले कस्तो छ त्यता बाटो नि यस्तो अप्ठ्यारो अप्ठ्यारो रहेछ। जम्मै खेती गर्ने ठाउँ त यस्तो, जम्मै यस्तो कमाइ गर्ने खेतीहरू अहिले कन्डार पल्टिएको छ। मकैहरू त निकै राम्रो राम्रो भएर चाहिँ यता ऊ माथि सुन्तलाको बुट्टाहरू करायो उताबाट आइजा नि त्यो आयो कुकुर आयो चाहिँ आयो उता आयो। माथितिर न्याउल कराएको छ। छामाहरू पो कटेर कहाँ पहिला छामाहरू बस्ने घर त यस्तो भएको, अहिले मान्छे नबस्ने, पुरै तलसम्म जग्गा थियो यहाँ। अहिले कमाउन छोडिसकेपछि यता माथितिर त बस्ने रहेछन्। पुरानो टाइपको घर यो कटौँजे। छिस्नुहरू, केराको बुट्टा त यहाँ ए बाटोमा पो यस्तो फलेछ। चापी सापी लाछन् यता यो ढुङ्गाले यो त अलि मोटो मोटो छाइढुङ्गाले छाएको रहेछ यो। यहाँ बसेछन् भाइहरू, कहाँ गएछन् अहिले त। यहीँ पानी लिएको, यहाँ किचन होला सायद। यहाँ आगो फुक्ने गाउँघरमा यही त हो नि, यहाँ आगो फुक्ने रक्सी पार्ने, सुन्तलाको बुट्टा यता, केराको घारी। बजार नभए यही किनी खानुपर्छ। यहाँ त बाहिरतिर यसरी फालेछन् गाउँघरमा यही हजुर। गाई र बाछा रहेछ यहाँ है, दुईवटा बसेछ तिम्रो। पहिलाको पुरै काम गर्ने र खेती गर्ने जग्गाहरू उतातिरको पुरै रुखै रुख, पारीको ऊ माथि देखिएको यो अलिअलि देखिएछ हो, त्यो दोबा गाउँ हो हजुर। दोबाको पुरै दोबा माथिबाट त्यो गाउँ भयो, तल छरिएर अहिले त पपुलेसन मान्छेहरू बढ्दै जाँदा तलतिर पनि नयाँ नयाँ घरहरू बनेको देखेको छु। यो दोबाको यो ठाउँलाई के भन्छ थाहा छैन, गाउँ भने माथि हो, त्यहाँसम्म म अहिलेसम्म गएको छैन। यतापट्टि ठुलो ठुलो भिरहरू, ठुलो ठुलो भिरहरू यहाँ यो कटुञ्जे भन्ने ठाउँ भुरुङको यो टोल पर्छ है हजुर। त्यहाँ बस्ने पहिला सानो छँदा आएर त्यहीँ बस्थेँ, छामाहरूको घर। अहिले चाहिँ यहाँ कोही बस्दैनन् र खेतहरू पनि जम्मै फालेछन् त्यतातिर। तलसम्म बदामहरू रोप्ने खेतहरू थियो, अहिले चाहिँ पुरै रुखै रुख उम्रेछ हजुर। यस्तो छ गाउँघरको हालखबर। अलिअलि पहिरो गएको छ त्यता। तलको बारी माथिसम्म रहेछ सुन्तलाको बिरुवाहरू, त्यहाँ नि मान्छे बस्ने छन्। र मेरो इच्छा चाहिँ जहाँ जहाँ म घुम्थेँ पहिला बचपन छँदा, भुरुङ भयो, पाउदार भयो, अनि छामाहरूमा आउने जाने गरेकोले अहिले उमेर मेरो ढल्किँदै जाँदा पछि नआउनु नसकौँला, आउनु नसकौँला। त्यो भएपछि मेरो च्यानलमा गएर म आफै हेर्ने र तपाईँलाई पनि देखाउने इच्छाले म भ्लगिङ गर्दै गाउँमा हिँड्दैछु हजुर। पक्कै पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। के हो कुकुरलाई भन्छ ऊ दुईवटा डोनहरू। कटुञ्जेको यो डाँडामा बसेको छु र तपाईँलाई कटुञ्जे यो गाउँको भुरुङ तातो पानी यानि भुरुङको एउटा भाग यो ठाउँमा आउँदै गर्दा तपाईँलाई यो भिडियो कस्तो लाग्यो पक्कै पनि लाइक ट्वाक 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 पारिदिनु र मेरो च्यानललाई अगाडि बढाइदिनु भन्दै आजको यो भ्लग यहीँ अन्त भएको तपाईँलाई जानकारी दिन्छु। Bye bye. यस्तो अनेक ताल।